आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ सूचना, समाचार र मनोरञ्जनको संवाद झुल्केघाम.com हेर्दै हुनुहुन्छ र यति बेला नेपाल लकडाउन भएको एक महिना बितिसकेको छ र आज विशेष लकडाउन विशेष कुराकानी गर्नका निमित्त हामीले स्टुडियोमा एकजना सामाजिक व्यक्तित्वलाई निम्त्याएका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ। हामी सामाजिक अभियन्ता साथै प्रदेश नम्बर 1 का संयोजक पनि हुनुहुन्छ, ERC अर्थात् इमर्जेन्सी रेस्पोन्स सेन्टरको संयोजक पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी गर्न गइरहेको छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कसरी बित्दै गइरहेको छ अहिले दिनहरू?
एकदमै कठिन छ। लकडाउन सुरु भइसकेपछि अन्य कामहरू चाहिँ अब बन्द छन्। अब लकडाउनलाई पनि पालना गर्दै केही कामहरू गरिएको छ भने अब क्वारेन्टाइन जस्तो घरमै बस्ने, लकडाउनलाई पालना गर्ने र सुरक्षित रहेर काम गर्ने कुराहरू त चलिरहेछन्।
यो ERC भनेको के हो?
ERC भनेको चाहिँ जस्तो अब विश्वव्यापी रूपमा जब कोरोना भाइरसको चाहिँ फैलिरहेको अवस्था रह्यो, त्यसमा चाहिँ पहिलेदेखि नै विभिन्न सामाजिक अभियन्ताहरू जो विभिन्न विषयमा काम गर्दै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ पहिलेदेखि नै जस्तो क्विक भोलिन्टियर भन्ने हाम्रो थियो, जसले चाहिँ भूकम्प सँगसँगै क्विक रेस्पोन्सको लागि चाहिँ काम गर्यो। विभिन्न भूकम्प गएका भूकम्प पीडितहरूको घर बनाउने कुरादेखि राहतको कुराहरूमा प्लस धर्म सुन्तली फाउन्डेसनको पनि उहाँहरूसँग काम गर्नुभयो भने सँगसँगै अब चाहिँ जब कोरोनाको महामारी चाहिँ विश्वभरि फैलिराख्दाखेरि चाहिँ नेपाल पनि त्यसमा असुरक्षित भइसकेपछि चाहिँ त्यसलाई चाहिँ एउटा इमर्जेन्सी रेस्पोन्सको लागि विभिन्न समस्याहरू आउने देखिएपछि चाहिँ इमर्जेन्सी रेस्पोन्स सेन्टरको चाहिँ सुरुवात भएको हो। यो चाहिँ मैले जुन भने नि बेसिकल्ली पहिले नै हामी चाहिँ विभिन्न अब धेरै नै सामाजिक अभियन्ता साथीहरू हुनुहुन्थ्यो यसमा, र पहिले चाहिँ क्वेक भोलिन्टियर भनेर थियो। सँगसँगै त्यसरी नै चाहिँ पछि चाहिँ जब कोरोनाको बारेमा जब विश्वव्यापी रूपमा लकडाउन सुरु भइसकेपछि नेपालमा पनि केही त्यसको विभिन्न चरणहरू पार हुँदै गइसकेपछि चाहिँ इमर्जेन्सी रेस्पोन्स सेन्टरले पनि चाहिँ विभिन्न विषयमा काम गर्नुपर्छ भनेर चाहिँ सुरु भएको हो।
यो झापामा कतिजना जतिको टिमहरू हुनुहुन्छ? तपाईँहरू कतिजना मिलेर यो ERC चलाइरहनु भएको छ?
झापामा चाहिँ झापाको एउटा डिस्ट्रिक्ट नेटवर्क पनि छ होइन, अनि त्यसै गरी विभिन्न जस्तो अहिले चाहिँ हामीले चाहिँ ERC चाहिँ देशैभरि नेटवर्क छ, त्यसमा पनि झापाको चाहिँ 15वटै स्थानीय तहमा चाहिँ ग्रुप छ होइन, जो चाहिँ सोसियल मिडियालाई युज गरेर चाहिँ अब किनभने लकडाउनलाई पनि पालना गर्नुपर्ने हुनाले हामीले चाहिँ बेसी मुभमेन्ट चाहिँ इन्टरनेट एक्सेसबाट गरिरहेका छौँ, इन्टरनेट थ्रु चाहिँ काम गरिरहेका छौँ र यो 15वटै स्थानीय तहमा इमर्जेन्सी नेटवर्क सेन्टरको साथीहरू हुनुहुन्छ।
तपाईँ लगायत तपाईँको टिमहरू मिलेर के कस्ता उद्धारहरू गरिसक्नु भएको छ आजको दिनसम्म?
आजको दिनसम्म त सुरुमा त म आफै लकडाउन सुरु भइसकेपछि चाहिँ म आफू पनि घरमै बसेको हो केही दिन, तर ERC सुरुको फेज चाहिँ पहिले चाहिँ हामी नेटवर्किङ गर्ने थियो होइन, जब एउटा सेन्ट्रल नेटवर्क बन्यो त्यसपछि विभिन्न जिल्लामा नेटवर्कहरू बने, यही क्रममा म पनि जोडिएँ। सुरुमा चाहिँ विभिन्न विषयहरू जस्तो सूचनाका कुराहरू होइन, अब कसरी बस्न सकिन्छ, कसरी बाँच्न सकिन्छ भन्नेका विभिन्न सूचनाका कुराहरू चाहिँ पहिले सुरु भयो भने पछि चाहिँ व्यापक रूपमा चाहिँ विभिन्न किसिमका समस्याहरू लकडाउन सँगसँगै सुरु भएका विभिन्न किसिमका समस्याहरू जस्तो राहतको कुराहरू, रेस्क्युको कुराहरू, सूचनाको कुराहरू चाहिँ, अनि त्यसै गरी यो मनोसामाजिक विमर्शको कुराहरू, साइकोसोसल काउन्सिलिङ जुन भनिन्छ त्यसको कामहरू चाहिँ सुरु भएको र व्यापक रूपमा चाहिँ नेटवर्किङ थ्रु चाहिँ काम भएको छ।
हामीले ERC सामाजिक सञ्जालमा पनि देखिरहेका थियौँ, त्यो सामाजिक सञ्जालमा पोस्टहरू पनि अत्याधिक छ, त्यो राहतहरू बाँडिरहेको पनि देखिरहेका छौँ, कता कता रेस्क्युहरू पनि देखिरहेका छौँ। यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यस्तो छ, यो चाहिँ सुरुमा एकदमै चुनौती भयो होइन। अब राहत चाहिँ अब सरकारी तथा सरकारको स्थानीय निकाय लगायत प्रदेश र राज्यले नै गर्ने कुरा भयो, तर केही राहत चाहिँ नपाएको गुनासोहरू स्थानीय ठाउँहरूमा जुट्यो। यो पूर्व र पश्चिमको ERC अथवा इमर्जेन्सी रेस्पोन्स टिमको नै रेस्पोन्स हेर्नुहुन्छ भने पश्चिमको मानिसहरू जो विभिन्न समस्याबाट काठमाडौँबाट, विशेष गरी काठमाडौँबाट हिँड्नुभयो, उहाँहरू चाहिँ हिँडेरै आफ्नो गन्तव्यतिर पश्चिमका सुदूरपश्चिम, मध्यपश्चिमका जिल्लाहरूमा जाने क्रममा चाहिँ बाटोमा चाहिँ विभिन्न जिल्लाहरू परेका जिल्लाहरूमा चाहिँ ERC चाहिँ स्थानीय नेटवर्कहरू बने, त्यसमा तपाईँको जिल्ला नेटवर्क बनेको छ, गाउँपालिकाको नेटवर्क बनेको छ, इभन वार्डसम्मको नेटवर्क पनि बन्न सफल भएर उनीहरूको रेस्क्युमा काहीँ चाहिँ खाना खुवाउने, काहीँ उनीहरूलाई चाहिँ गाडीको म्यानेज गर्ने, गाडी मिलाइदिने, गाडीको व्यवस्थापन गर्ने, त्यो सूचनाहरू चाहिँ ERC मेम्बरहरूले दिएर सुदूरपश्चिमसम्म पनि यो चाहिँ सक्सेस उनीहरू चाहिँ घर पुग्न सकेको अवस्था रह्यो। राहतको कुरामा विशेष गरी हामी फोकस भएको अब झापा ERC कुरा गर्नुपर्छ भने गर्दाखेरि चाहिँ हामीले चाहिँ गर्भवती महिला, त्यसै गरी अपाङ्गता भएका, त्यसै गरी वृद्ध अवस्थामा रहेका परिवारहरू जो चाहिँ अलिकति अति विपन्न वर्गकोहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो वर्गलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर राहत वितरण गरेको हो। र सँगसँगै कोही कसैले नपाएको अवस्थामा जसले चाहिँ छुट्यो भनेर चाहिँ त्यो पनि हामीले इन्टरनल डाटा चाहिँ जसले चाहिँ राहतमा सरकारी निकायकोमा रहेर राहत वितरणमा काम गर्नुभएको थियो उहाँहरूबाट डाटा लिने, त्यसै गरी आफै भिजिटमा पनि जाने, त्यो पनि तपाईँको शारीरिक दूरी मेन्टेन गरेर हामी केही टिममा दुई चारजना दुई चारजना गएर गरेको हो। अनि त्यहाँ गएर वस्तुस्थिति घरमै गएर बुझिसकेपछि चाहिँ यो अवस्था रहेछ भनेपछि मात्रै हामीले राहत म्यानेज गरेको। तर राहत चाहिँ हामीले इआरसी टिमले चाहिँ तपाईँको सहजीकरण गरेको भन्छु म, अथवा समन्वय गरेको हो। यसमा चाहिँ दाताहरू चाहिँ स्थानीय नै हुनुहुन्छ सबै।
त्यो राहत मिलाउँदै गर्दा खर्चहरू कसरी व्यवस्थापन गर्नुभयो, या टिम आफैले गर्नुभयो या कतैबाट उठाउनु भयो, कसरी त्यसलाई व्यवस्थापन गर्नुभयो?
यस्तो छ, केही चाहिँ जस्तो हामीले चाहिँ इन्टरनल नेटवर्किङमा काम गरेको हो, जसले गर्दाखेरि चाहिँ त्यो जुन महसुसहरू भयो अथवा पोस्टहरू आए त्यसमा चाहिँ स्थानीय दाताहरू नै हुनुहुन्छ, धेरैजना दाताहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो नामहरू पनि ननिकाल्नुहोस् भन्नुभएको छ पर्सनल्ली। केहीले सपोर्ट अहिले पनि गरिराख्नु भएको छ। अनि केही सपोर्ट त्यसरी जुट्यो भने स्थानीयबाट धेरै जुटेको छ, बिर्तामोडबाट जुटेको छ, कन्काई नगरपालिकाबाट जुटेको छ, विशेष त धेरै त बिर्तामोड नगरपालिकाबाटै जुटेको छ। त्यसमा चाहिँ इन्टरनल टिमले काम गर्यो अनि हामीले लगेर त्यसरी वितरण गर्यो। र केही सपोर्ट चाहिँ हामीलाई चाहिँ अमेरिकामा बस्ने जो कोही व्यक्तित्वहरू नेपालीहरू हुनुहुन्छ, जो झापाली हुनुहुन्छ बेसी गरेर, उहाँहरूले चाहिँ पर्सनल्ली केही पैसा पठाइदिएको हुनाले त्यहाँबाट पनि म्यानेज गर्न हामीलाई सजिलो भयो।
इआरसी टिम यति बेला कतिको रिस्कमा छ?
इआरसी टिम धेरै चाहिँ अब म्यानेजमेन्ट इन्टरनेटबाट गरेको हुनाले त्यति साह्रो रिस्कमा त छैन, तर अब सँगसँगै रिस्क चाहिँ अब स्थानीय अब तपाईँ हेर्नुहुन्छ इआरसी सुरुमा बेल्टारबाट रेस्क्यु गरेको केसमा उदयपुरमा देखियो, त्यहाँबाट झापाबाट रेस्क्यु गरेर ल्याएको त्यहाँ पनि देखियो। अब झापामा हामी आफै काम गरिराख्दाखेरि रिस्क त छ, सबैलाई छ भन्दा सँगसँगै हामीलाई पनि छ। र त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सुरक्षित तरिकाले गर्न सकिन्छ, सुरक्षाका चाहिँ कतिसम्म सुरक्षित भएर काम गर्ने भन्ने कुरा चाहिँ त्यसलाई म्यानेज गरेर हिँडेको छ। तर चुनौती चाहिँ छ।
जसरी अहिले रेस्क्यु गरिरहनु भएको छ, कतिपय राजधानीबाट झापामा रेस्क्यु भइरहेको छ, कोही ताप्लेजुङमा भइरहेको छ, नेपालको विभिन्न जिल्लाहरूमा रेस्क्यु भइरहँदाखेरि ती रेस्क्यु भएको मानिसहरूको आरडिटी टेस्ट पनि नभई रेस्क्यु भइरहेको अवस्था छ। यदि ती मानिसमै कोरोना थियो भने अर्को ठाउँमा पनि पुग्ने भयो नि त यो, यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
हामीले चाहिँ पहिले हाम्रो चाहिँ बाटोमा फसिएको भन्ने त काठमाडौँबाट चाहिँ मुभ गरेर यहाँ ल्याउने भन्दा पनि इमर्जेन्सी रेस्पोन्स टिमले चाहिँ बाटोमा फसिएकाहरू होइन, जो आधा सुरु गर्दा चाहिँ रेस्क्युको काम सुरु गर्दा चाहिँ पश्चिममा चाहिँ जो धादिङ नेरीबाट काहीँ काहीँबाट चाहिँ पहिलो प्राथमिकतामा चाहिँ रेस्क्यु आवश्यक छ भनेर गरिएको, त्यसमा सहजीकरण नै मात्रै गरेको हामीले होइन, हामीले नै गरेको भन्ने पनि होइन। र यसमा सरकारको पनि then छ, सरकारको पनि इन्भल्भमेन्ट छ। र अब यो ऱ्यापिड टेस्ट चाहिँ हुनै पर्थ्यो होइन, ऱ्यापिड टेस्टको कुरा चाहिँ अहिले पनि आइरहेको छ र भइरहेको पनि छ। इभन आज त मलाई लाग्छ कन्काईमा आज काठमाडौँबाट आउने या विराटनगरबाट हुनसक्छ, विराटनगरबाट आएकाहरूको चाहिँ उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेको छ भन्ने जस्तो मैले देखेँ, बाटोबाट म जाँदाखेरि देखिरहेको थिएँ भने उनीहरूको कमसेकम जस्तो मैले नै एउटा रेस्क्यु गरेर इआरसी मोरङले कोअर्डिनेसन गरेर झापा कन्काईमा आउने एकजना बालक जो 15 दिनदेखि थुनिएका थिए, थुनिएका भन्नाले उनी चाहिँ आफ्नो घर परिवारसँग आउन पाएका थिएन भने उनीहरूलाई चाहिँ प्रहरीद्वारा रेस्क्यु गर्दाखेरि चाहिँ उसको फिभर टेस्टहरू गरेर पठाएको छ भन्ने कुरो जानकारीमा आएको छ। र सँगसँगै यो चाहिँ अब यसरी काठमाडौँबाट आइसकेपछि त्यो रेस्क्यु चाहिँ अब सरकारी तथा गैर सरकारी या निजी तौरबाट भएको हो, धेरै चाहिँ नगरपालिकाहरूले पनि ल्याउनु भयो भने नगरपालिकाले नै यहाँ ल्याएर कमसेकम फिभर टेस्ट अथवा रेस्क्यु ऱ्यापिड टेस्ट चाहिँ गर्नु पर्थ्यो। आज पनि मैले झिलझिलेमा काठमाडौँबाट आएको एउटा टोली देखेँ जसलाई चाहिँ नामहरू चाहिँ प्रहरीहरूले राखिराख्नु भएको थियो, सुरक्षाकर्मीहरू पनि हुनुहुन्थ्यो भने सायद उहाँहरूलाई उनीहरूको आफ्नो चाहिँ नाम र पहिचान राखिसकेपछि भोलिका दिनमा अब त्यस्तो कुनै असुरक्षा महसुस भयो भने उनीहरूलाई चाहिँ फलो गर्ने अथवा कन्ट्र्याक्ट ट्रेसिङ गर्ने काम चाहिँ हुन्छ होला जस्तो लागेको छ।
तपाईँ आफै इआरसी इमर्जेन्सी रेस्पोन्स सेन्टर प्रदेश 1 को संयोजक हुनुहुन्छ। तपाईँसँग सहकार्य गर्ने कतिजना, कति टिमहरू हुनुहुन्छ अग्रभागमा रहेर सँगसँगै काम गरिरहनु भएको?
म चाहिँ यो एउटा भोलिन्टियरली जुटेको हो होइन, इआरसीको टिममा। यसमा प्रदेश 1को संयोजक भन्दा पनि म एउटा चाहिँ कन्ट्याक्ट पर्सन अथवा फोकल पर्सनको रूपमा काम गरेको। हाम्रो चाहिँ धेरै जिल्लामा अब प्रदेश 1मै हाम्रो चाहिँ त्यसरी नै गाउँपालिका, नगरपालिका र जिल्ला स्तरीय नेटवर्क चाहिँ छ, जुन चाहिँ इन्टरनेटबाट अथवा सामाजिक सञ्जालको व्यापक प्रयोगबाट मात्रै काम भएका छन्। त्यसले गर्दाखेरि हाम्रो त अब सबै जिल्लामा भनौँ इमर्जेन्सी रेस्पोन्स सेन्टरको अथवा नेटवर्कको ग्रुपहरू चाहिँ इन्टरनेट ग्रुपहरू चाहिँ बनिरहेका छन्। र इभन अब चाहिँ झापामा पनि दुईवटा केस फाइन्ड आउट भइसकेपछि चाहिँ अब हामी चाहिँ एकदमै घरमै बसेर वार्ड स्तरसम्म नेटवर्क बनाएर काम गर्ने भन्ने हाम्रो नयाँ रणनीति तत्कालै बनेको छ।
हजुर। हामीले तपाईँको सामाजिक सञ्जाल फेसबुकमा पनि अब एआरसी टिम घरमै बसेर काम गर्ने भन्ने खालको पोस्ट पनि देखेका थियौँ। यसलाई कसरी बुझ्न सकिन्छ या यो अलिकति बुझाइदिनुहोस् न, स्पष्ट बनाइदिनुहोस् न।
यो चाहिँ के हो भने जस्तो हामी चाहिँ कहीँ राहत खोज्न पनि जानुपर्ने, कहीँ राहत पुर्याउन पनि जानुपर्ने भएकोले अब र झापामा पनि चाहिँ जस्तो दमकको केस, त्यसै गरी बाह्रदशीको केस देखिसकेपछि चाहिँ हाम्रो पहिले पनि म्यान्डेट चाहिँ इन्टरनेट एक्सेसमा काम गर्ने थियो। हामी अति आवश्यक भइसकेपछि जस्तो ब्लड म्यानेजको लागि हामी पहिले ब्लड खोज्छौँ होइन, ब्लड खोजिसकेपछि ब्लडलाई जानको लागि लकडाउनमा जो दाता हुनुहुन्छ उहाँ जान सक्नुहुन्न, त्यो कुराको लागि चाहिँ सहजीकरण इमर्जेन्सी रेस्पोन्स टिमले गर्छ।
हजुर।
केही हामीसँग पास भएका मोटर बाइकहरू छन् जसले उहाँहरूको मात्रै एक्सेस हुन्छ र उहाँहरूले चाहिँ लगेर दातालाई चाहिँ ब्लड ब्याङ्कमा लाने कामहरू गर्नुहुन्छ।
हजुर।
अनि त्यसै गरी हामी केही साथीहरू चाहिँ बाँडिएर काम गर्छौँ ताकि हाम्रो शारीरिक दूरी चाहिँ बनिरहोस् भन्नको लागि केही टिमभित्र चाहिँ रहेर काम गर्छौँ, टिम डिभिजनमा काम गर्छौँ, जस अन्तर्गत के राहत कसले मागेको छ भन्ने कुरा पोस्ट आइसकेपछि पहिले हेर्नको लागि र साँच्चै आवश्यक रहेछ भने पुर्याउनको लागि मात्रै जाने कुरामा चाहिँ हामी त्यसरी हिँडिरहेका छौँ।
हजुर।
र यही क्रममा मुभमेन्ट अब चाहिँ अलि अब यो चाहिँ अलि कोरोना ज्यादा दुईटा केस देखिसकेपछि चाहिँ हामी पनि चाहिँ हाम्रो रणनीति परिवर्तन गरेर अब चाहिँ घरमै बसेर जुन हाम्रो इन्टरनेट एक्सेसबाट जसरी काम भइरहेको थियो त्यसलाई नै भावी दिनमा निरन्तरता दिनको लागि त्यो पोस्ट गरिएको हो।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा रहिरहेका छौँ र यति बेला हामी माझ सामाजिक अभियन्ता अर्थात् focal person ARC emergency response centre साथमा सामाजिक अभियन्ता दीपक दास हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ र कुराकानी विशेष लकडाउन विशेष कुराकानी गरिरहेका छौँ। र तपाईँसँगै सहयोगी हातहरू जो छ केही नामहरू बताइदिनुहोस् न हामीलाई, ताकि भोलिको दिनमा पनि कसैलाई अभर पर्यो भने उहाँहरूसँग सम्पर्क रहन सकोस्।
पक्कै पनि जस्तो यसमा चाहिँ तपाईँले यसको चाहिँ तपाईँसँग चाहिँ कोही त्यस्तो अभर पर्दा अथवा अप्ठ्यारो पर्दा या केही कुराहरू जस्तो हामीले विशेष गरी हामीले फोकस गरेको तपाईँको रेस्क्युको कुरा होइन, सूचनाको कुरा, अनि त्यसै गरी साइकोसोसल काउन्सिलिङको कुरा, ब्लड म्यानेजको कुराहरू मेन फोकस रहेर हामीले काम गर्दाखेरि इमर्जेन्सी रेस्पोन्स सेन्टर भनेर फेसबुक पेज पाउनुहुन्छ।
हजुर।
त्यसमा आफ्नो जुन जिल्लाको छ त्यो पेजहरू पाउनुहुन्छ। ग्रुपको आफ्नो वडा तथा सरी माफ गर्नुहोला, अहिलेसम्म पूर्वमा बनेको भनेको नगरपालिका र गाउँपालिका स्तरीय छ, त्यसमा पनि तपाईँ मेसेन्जरमा एड हुन सक्नुहुन्छ या इमर्जेन्सी रेस्पोन्स सेन्टर झापा भनेर झापा इमर्जेन्सी रेस्पोन्स सेन्टर भनेर पनि तपाईँ एड हुन सक्नुहुन्छ।
हजुर।
त्यसपछि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसमा चाहिँ एक्टिभली काम गर्ने हाम्रो अब दाताहरू केही सहयोगी साथीहरू हुनुहुन्छ जो पहिलेदेखि नै हाम्रो कामलाई सायद मन पराउनुहुन्थ्यो भनेर उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, जस्तो दाताको रूपमा होइन, खाद्यान्न दिने कुरामा, अनि त्यसै गरी अन्य अन्य कुरामा उहाँहरूले सपोर्ट पुऱ्याइन्छ। कसैले चाहिँ मास्क हामीलाई सेनिटाइजर दिइराख्नु भएको छ, मास्क दिनुभएको छ, पन्जाहरू दिनुभएको छ, खाद्यान्नको लागि सपोर्ट गरिदिनु भएको छ, पानीहरू दिनुभएको छ भने।
हजुर।
र सँगसँगै हिजोबाट चाहिँ हामीले त्यो काठमाडौँबाट आउने पूर्वी पहाडी जिल्लामा जानुहुनेको जो बाटोमा हिँड्नुहुन्छ, गाडीमा हिँड्नुहुन्छ, उहाँहरूको लागि पानी र एउटा सामान्य चाउचाउ या बिस्कुट पनि निःशुल्क दिने कार्य अभियान सुरु गरेका थियौँ।
हजुर।
र अब झापा चाहिँ अलिकति बेसी जोखिम ज्यादा भएको हुनाले त्यसलाई चाहिँ अलिक कम गर्दै लगेका छौँ र भावी दिनमा फेरि त्यसलाई सञ्चालन गर्ने नै छौँ लकडाउन बढ्दाखेरि। अब यसमा चाहिँ एक्टिभली काम गर्ने धेरै साथीहरू, भाइहरू, सहकर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँहरू डाइरेक्ट रूपमा जोडिन सक्नुहुन्छ झापाको केसमा। जस्तो अनुप परसाई धेरै साथी हुनुहुन्छ, 20 जना जति हुनुहुन्छ होइन, अनुप परसाईजी हुनुहुन्छ, अनुप सापकोटाजी हुनुहुन्छ, सागर अजनबीजी हुनुहुन्छ, सन्दीप परसाई हुनुहुन्छ, प्रेम ढुङ्गेल हुनुहुन्छ, यज्ञराज कडरिया हुनुहुन्छ, अनि त्यसै गरी रणदेव हजाम हुनुहुन्छ, राजनारायण शाह हुनुहुन्छ, अनि राजु अधिकारी हुनुहुन्छ। दमकमा पनि हाम्रो साथीहरू प्रवेश हुनुहुन्छ, सौरभ हुनुहुन्छ, गौरादाबाट उहाँ काम गर्दै हुनुहुन्छ होइन, रञ्जन धमलाजीहरू हुनुहुन्छ जो चाहिँ पहिलेदेखि नै एउटा सामाजिक अभियन्ताको रूपमा झापामा काम गरिरहेका युवा साथीहरू हुनुहुन्छ।
हजुर।
र हामीसँगलाई चाहिँ दमकको हाम्रो चाहिँ नगरपालिकाको पेजमा चाहिँ दमकको उपमेयरज्यू पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई निरन्तर सहयोग सल्लाह दिइराख्नु भएको छ।
हजुर।
त्यसै गरी हाम्रो पेजहरूमा चाहिँ अब झापाको धेरै सामाजिक अभियन्ताहरू जो धेरै लामो समयदेखि कार्यरत सरहरू साथीहरू पनि हुनुहुन्छ, जसले चाहिँ हामीलाई सहयोग हामीले गरेको कामहरूको चाहिँ एकदमै नजिकबाट उहाँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ।
हजुर।
त्यो कुरो हामीसँग म्यासेजमा छ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ हामीले चाहिँ उहाँ यी भएका व्यक्तिहरू सँगसँगै फेसबुक त्यो ग्रुपबाट चाहिँ धेरै भोलिका दिनमा तपाईँहरूले पनि त्यसलाई चाहिँ त्यसमा आबद्ध हुने कुरा र त्यसबाट अति आवश्यक केही आवश्यकताका कुराहरू होइन लिन सक्नुहुन्छ।
हजुर। जुन अहिले राहत बाँडिरहनु भएको छ तपाईँहरूले लगायत स्थानीय निकायहरूले पनि आफ्नो वार्डमा राहत बाँडिरहेको छ, यो राहत बाँड्ने जुन क्रम रहेको छ यसलाई कसरी मिलाइरहनु भएको छ या तपाईँहरूले राहत त्यहाँसम्म कसरी पुर्याइरहनु भएको छ? डबल त भएको छैन, राहत तपाईँहरूले पनि दिइरहनु भएको छ, यता वार्डले पनि राहत वितरण गरिरहेको छ, यसलाई कसरी वितरण गरिरहनु भएको छ?
हो, जस्तो हो त्यो कुरालाई चाहिँ हामीले पछि दोहोरिन्छ कि भन्ने कुरामा चाहिँ हामीले के गर्यौँ भने त्यो चाहिँ हाम्रो टिमले भन्दा पनि स्थानीय राहतको राज्यले बाँडेको अथवा वार्डले या नगरपालिकाले गाउँपालिकाले बाँडेकोमा को हुनुहुन्छ नजिकबाट उहाँहरू जो राहतको क्रममा राहत बाँडिने नेम लिस्टहरूमा होइन राहत दिने कुरामा जो जो लाग्नु भएको थियो, जो स्थानीय अभियन्ताहरू हुनुहुन्थ्यो उहाँहरूबाट छुटेको कुराहरूलाई चाहिँ अथवा कारणवश छुट्न गएको कुराहरू जुन छ, कोही छुटेका नामहरू छन् होइन, एक्सेस नभएका अथवा पहुँच नभएका व्यक्तिहरूमा चाहिँ त्यो व्यक्तिहरूको चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ पहिचान गरेर अनि उनीहरूबाट नै उहाँहरूले चाहिँ साँच्चै पाएको छैन भन्ने कुरामा पहिलो चरणमा त्यो गरियो भने, अनि विपन्न तथा अति अति निम्न वर्ग परिवारमा जो सुत्केरी अवस्थामा हुनुहुन्छ उहाँहरू, त्यसै गरी र विशेष किसिमका चाहिँ तपाईँको भिन्न क्षमताका व्यक्तिहरू जुन भनिन्छ उहाँहरूको परिवारलाई पनि चाहिँ राहतको खाँचो अझै बेसी हुनसक्छ होइन, सबलभन्दा अलिकति दुर्बलमा जाँदा देखिन्छ त्यो प्रब्लम भनेर हामीले त्यो वर्गलाई पनि छानेका हौँ।
हजुर हजुर हजुर।
अरू जेनरल चाहिँ अब राज्यले पनि गरिरहेको कुरामा हामीले एउटा सपोर्ट नै गर्ने हो होइन, हामीले त्यसरी नै सपोर्टको रूपमा चाहिँ काम गरेका छौँ अनि सपोर्टलाई नै एउटा आधार बनाएर काम गरेका छौँ।
विशेष यो कार्यक्रम हेरिरहनु हुने र हाम्रो आम जनतालाई कोभिड-19 अर्थात् कोरोना भाइरसबाट सुरक्षित रहनु र यो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यो चाहिँ जब पहिले सुरुमा घरमा बसेपछि चाहिँ मलाई पनि अलिक डर महसुस भएको थियो, तर पछि जब म राहत तथा अन्य काममा बाहिर निक्लेँ, एउटा सुरक्षित तौरले बाहिर निक्लिने क्रममा चाहिँ अलिकति आत्मबल बढेको भन्छु। र सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको यो घरमा बस्ने होइन, सुरक्षित साथ बस्ने अनि मास्क लाउने कुराहरू, सेनिटाइज युज गर्ने कुराहरू, अनि कसरी चाहिँ आफूलाई अझ बेसी सुरक्षित राख्न सकिन्छ अनि शारीरिक रूपमा ध्यान दिने कुराहरू र सम्भवतः एकदमै सूचनाको सही स्रोतहरू हामीले प्रयोग गरेर होइन, सूचनाका सबैभन्दा राम्रो सूचना जोबाट पाउँछ अथेन्टिक भन्ने सही सूचनालाई चाहिँ हामीले आत्मसात गर्दै त्यो सूचनाहरूलाई चाहिँ फलो गर्ने, त्यसै गरी भन्ने कसरी सुरक्षित रहन सकिन्छ, घरमै बस्ने कुराहरू, सफा राख्ने कुराहरू होइन, हात धोइराख्ने कुराहरू, सेनिटाइज युज गर्ने कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले काम गर्नुपर्छ। त्यसलाई एउटा चाहिँ व्यक्तिसँगको अन्तर सम्बन्धको डोरीलाई चाहिँ कायम राखेर काम गर्नुपर्छ, जुन कुराले गर्दा चाहिँ हामी सुरक्षित हुन सकिन्छ र सबैले चाहिँ यो कोरोना विरुद्ध चाहिँ लाग्न जरुरी छ होइन। तपाईँ आफू सुरक्षित भइसकेपछि तपाईँको परिवार हुँदै अन्यलाई सुरक्षित गर्ने कुरा हो र यो चाहिँ अति आवश्यक भइसकेको छ।
एकदमै व्यस्तता समय बावजुद पनि यहाँसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ। र यो कार्यक्रमबाट म प्रस्तोता सुमन, साथमा हामीमाझ आजको अतिथि रूपमा रहनुहुने प्रदेश 1 का फोकल पर्सन सामाजिक अभियन्ता दीपक दास, हामी द्वय कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।